नमस्कार, म अर्जुन गेवाली। जेएनजीको ब्यानरमा भएको जुन मुभमेन्ट र सत्ता परिवर्तनको पूर्व सन्ध्यामा भारतीय सेनाका जनरल नेपाल आएको खुलासा भएको छ। यसले यस मुभमेन्टका पछाडि पश्चिमाहरू मात्रै होइन, इन्डियनहरूको पनि हात रहेको कुरा त्यो घटना घट्नु 2 दिन पूर्व 23 गते जो नेपाली सेनाका प्रधान सेनापति सहित प्रहरी प्रमुख, सशस्त्रका प्रमुख र नेपाल प्रहरीका आइजिपीले प्रधानमन्त्रीलाई भेटेर जो राजीनामा दिन सुझाए र प्रधानमन्त्रीले राजीनामा दिनुभएन, त्योभन्दा एक दिन अगाडि नै भारतीय सेनाका सैनिक जनरल नेपाल आएको कुरा खुलासा भएको छ। यसकारण पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाज नामका रका अखडा र रका जासुसहरूले यो आन्दोलनभित्रको भारतीय संलग्नतालाई ढाकछोप गरेर पश्चिममा मात्र देखाउनु भनेको जसरी 46 र 62-63 को इन्डो पश्चिमा मिसनरी मुभमेन्टलाई डेमोक्रेसी र लोकतन्त्रको आवरणमा त्यसलाई राजनीतिक कलर दिने प्रयत्न गरियो, ठिक त्यस्तै किसिमको इन्डियन इन्टेलिजेन्स एजेन्सीलाई बचाउने प्रयत्नको रूपमा बुझ्नुपर्छ। किनभने 22 गते भारतीय सैनिक जनरल आउनु, 23 गते प्रधान सेनापति सहित 4 जना सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्रीलाई तपाईले राजीनामा दिनुहोस् अन्यथा बङ्गलादेश हुन सक्छ भनेर सुझाउनु, प्रधानमन्त्रीले त्यो कुरालाई व्यवस्था गर्नु, 24 गतेबाट आन्दोलन प्रारम्भ हुनु र 25 गते सिंहदरबार लगायतका देशका राष्ट्रिय सम्पत्तिहरू जल्नु र त्यसको अग्रमोर्चामा अमेरिकन युथ काउन्सिलसँग आबद्ध रहेका काठमाडौँ महानगरपालिकाका मेयर, जसका बुबाले चन्द्र निघण्टु आयुर्वेद, नेपालको आयुर्वेद औषधालय हैन, जो सिंहदरबार वैद्यखानाको चन्द्र निघण्टु भारतलाई बिक्री गरेको कुरा सार्वजनिक भइसकेको छ, उनी यो आन्दोलनमा सहभागी देख्नुले यसभित्र इन्डियनहरूको संलग्नता पनि त्यत्तिकै रहेको कुरा प्रश्न देखिन्छ। फरक के हो भने 46 सालको कथित प्रजातन्त्र नामको मुभमेन्टमा भारतले 18 महिना नाकाबन्दी लगाएको हुनाले अथवा त्यति बेलाका रका प्रमुखले राजा वीरेन्द्रसँग रक्षा र परराष्ट्र दिए पञ्चायत जोगाइदिन्छौँ भनेर पठाएको पत्रको प्रतिलिपि सार्वजनिक भएको हुनाले भारतको प्रत्यक्ष संलग्नता देखियो। 62-63 को आन्दोलनमा रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौता त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर अनुमोदन गरेको हुनाले प्रत्यक्ष संलग्नता देखियो। अहिलेकोमा भारतको प्रत्यक्ष संलग्नता देखिएन, किनभने यो के भन्दा दिल्ली केन्द्रित नरहेर यो काठमाडौँभित्रैबाट भारत र इन्डियन इन्डो पश्चिमाले जोइन्ट रूपमा गरे। यो कुरा 22 गते त्यो घटना घट्नुभन्दा पूर्व भारतीय सेनाका जनरल जो नेपाल आए यसले पनि प्रमाणित गर्दछ। यो कुरा एउटा बुधबारे साप्ताहिकले सार्वजनिक गरेको छ र जस्तो विशेष त हामी धेरैलाई के थियो भन्दा यो मुभमेन्ट, यो सरकार जो एनजिओ महासङ्घको सरकार छ र यो मुभमेन्ट भारतभन्दा बाहिर पश्चिमाको मात्रै हात हो र यो अब आन्दोलनको वातावरण त 36 वर्षको कुशासनले जन्माएको हो, त्यसले अब यसमा 36 वर्षको कुशासनको परिणाम 46 सालपछि 82 सालसम्मको, 46 सालदेखि 82 सालसम्मको जग 36 वर्ष कुशासनको हो। तर यसभित्र जुन रूपमा वैदेशिक संलग्नता छ, जस्तो बारबारा फाउन्डेसनदेखि हामी नेपाल भन्ने संस्थादेखि यी विभिन्न एनजिओ महासङ्घहरूको संलग्नता त सबै कुरा छरपष्ट बाहिर आइसकेको छ। अब यसमा यसप्रतिको टिप्पणी दोहोर्याउनु आवश्यक छैन। तर भारतीय संलग्नता जस्तो यो मुभमेन्टमा होला भन्ने आकलन थिएन, किनभने जस्तो बङ्गलादेशमा यस्तै मुभमेन्ट भयो कलर रेभोल्युसन, त्यो विद्यार्थीको कोटा प्रणालीबाट प्रारम्भ भयो। जस्तो बङ्गलादेशमा हुँदा त्यहाँका विद्यार्थीहरूलाई विश्वविद्यालयमा दिने अथवा शैक्षिक संस्थामा दिने कोटा प्रणालीप्रति, सरकारको कोटा प्रणालीप्रति विद्यार्थीले प्रतिरोध गरेर त्यसैको जगमा बङ्गलादेशमा शेख हसिना वाजेदलाई विस्थापित गरियो। बङ्गलादेशको घटनामा जस्तो बङ्गलादेशको घटनामा के थियो भन्दा बङ्गलादेशको घटनामा भारतको संलग्नता थिएन, किनभने बङ्गलादेशको घटनामा यो बङ्गलादेश, श्रीलङ्का र नेपालको हेर्दा तिनवटा कोणबाट हेर्नुपर्ने र यो किनभने भारतीय सेनाको जनरल 22 गते नेपाल आइसकेपछि जुन घटना भयो यसले त्यो कुरा देखाउँछ। जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदलाई विस्थापित गर्ने कुरामा अमेरिकनहरूको मात्रै संलग्नता रह्यो, भारतको संलग्नता रहेन, किनभने शेख हसिना वाजेद भारतप्रति वफादार थिए। तर श्रीलङ्कामा राजापाक्सेलाई हटाउने कुरामा अमेरिकन र इन्डियनहरू दुइटै एकै ठाउँ थिए र नेपालमा ठिक त्यही घटना दोहोरियो, हैन। किनभने अब यो आधार त केपी ओलीको तानाशाही, स्वेच्छाचारी, सिन्डिकेट र भ्रष्ट उनको प्रवृत्तिले तयार गर्यो, हैन। जस्तो श्रीलङ्कामा राजापाक्सेको भ्रष्ट प्रवृत्तिले तयार गर्यो। अब जस्तो श्रीलङ्कामा राजापाक्सेले एमसीसी रोकेका थिए भने यहाँ केपी ओलीले लिम्पियाधुरा लिपुलेकको भारत चीन हस्तक्षेपका विरुद्ध उनले जे जस्तो भए पनि आवाज मुखरित गरेका थिए र उनले चीनसँग जीएसआईमा सहभागिता जनाएका थिए योभन्दा पूर्व। तर यो एकै रातमा जन्मेको होइन, यिनीहरूको कुशासनको परिणाम हो। फेरि हामीले होइन, यो यिनीहरूको कुशासनको परिणाम, यिनीहरूको स्वेच्छाचारी शासनको परिणाम र सिन्डिकेट, होइन। र यो 36 वर्षको, होइन, बहुदलीय व्यवस्थापछिको 36 वर्षको अराजकता, राष्ट्रघात र यिनीहरूको जनघातको जगमा भयो। तर यो घटनाका पछाडि नेपालमा पश्चिमासँगै इन्डियनहरूको पनि सहभागिता देखियो। यसले के देखिन्छ भने जीएसओको बैठकदेखि, सम्मेलनदेखि चीनमा भएको पछिल्लो ट्रम्पले ट्यारिफ बढाइदिइसकेपछि नरेन्द्र मोदीको सरकार बाध्यात्मक रूपमा चिनियासँग घुँडा टेक्न पुगे पनि ऊ नेपाल श्रीलङ्का जस्ता मुलुकको प्रश्नमा, होइन, ऊ पश्चिमा शक्तिसँगै छ भन्ने कुरा यसले देखिन्छ। 22 गते जो 8 सेप्टेम्बरबाट नेपालमा आन्दोलन सुरु भयो र सायद 7 सेप्टेम्बरमा एयर इन्डियाको उडान नम्बर AI 2219बाट दिउँसो 4:25 बजे 4:25 4:15 बजे भारतीय सेनाका दुई तारे जनरल अश्विनी शर्मा नेपाल आएको सूचना बुधबारको जनआस्था साप्ताहिकले जो सानो समाचार बनाएर सार्वजनिक गरेको छ, यसबाट प्रष्ट रूपमा यस घटनाका पछाडि इन्डियनहरू पनि छन् भन्ने कुरा क्लियर देखिन्छ। त्यसकारण पुष्पलाल प्रतिष्ठान र पुष्पलाल जस्तो पुष्पलाल प्रतिष्ठानमा माधव नेपाल जस्ता रका एजेन्टहरू छन् भने पुष्पलाल अध्ययन समाज पनि त्यो रको एउटा जासुसहरूको सञ्जाल हो। सम्भवतः जो माधव नेपालको एउटा आर्टिकल आयो जनआस्थामा, यो भिडियो त मैले अघि नै बनाइसकेको छु। सम्भवतः राजा ज्ञानेन्द्रले यो षड्यन्त्र बुझेर होला, किनभने त्यही शक्ति आयो यो मुभमेन्ट गराउन, जुन शक्तिले 46 सालमा राजा वीरेन्द्र विरुद्ध अभियान चलायो। चाक्सीबारीमा चन्द्रशेखर, हरिकृष्ण सिंह सुरजित र तपाईँको के भन्दा डाक्टर सुब्रमण्यम स्वामीलाई ल्याएर 18 महिना नाकाबन्दी लगाएर 62-63मा यही शक्तिले बाह्रमती सम्झौता गरायो।
अब त्यति बेला दिल्लीको प्रत्यक्ष संलग्नता देखिएको थियो भने अहिले दिल्लीको अप्रत्यक्ष संलग्नता किन देखियो भन्दाखेरि जस्तो अमेरिकाले ट्यारिफ बढाइदिएको हुनाले एकातर्फ चीनसँग घुँडा टेक्नु परेको अवस्था र अर्कोतर्फ लिम्पियाधुरा, लिपुलेक र कालापानीको प्रश्नमा चीन र भारत एक ठाउँमा आएर नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप गरेको कुरा अब त चिनियाहरूले देखे होला नि यहाँनिर, होइन, किनभने भारतसँग हात मिलाउँदाखेरि नेपालमा सबै समस्या हल हुन्छ भन्ने चिनियाहरूको जो बनिया नीति, होइन, यो बनिया नीति भन्छन्, किनभने आफूलाई फाइदा हुँदा अर्को देशको सार्वभौम सत्तामाथि पनि अतिक्रमण गर्ने, होइन। त्यो पनि राजा महेन्द्रले गरेको 1961 अक्टोबर 5 को लिउसाओचीसँगको सम्झौता विपरीत। अब यसले प्रष्ट रूपमा के देखिएको छ भने यो घटनामा इन्डियनहरूको पनि संलग्नता छ। 22 गते दुई तारे जर्नल आउने, 23 गते 4 जना सुरक्षा निकायले केपी ओलीलाई राजीनामा दिन चाहिँ के भन्दा अब यो आन्दोलन चाहिँ के भन्दा बङ्गलादेश जस्तो हुनसक्छ, तपाईँले राजीनामा दिनुहोस् भनेर केपी ओलीलाई उनीहरूले चाहिँ के भन्दा सुझाउने। 24 गते आन्दोलन प्रारम्भ हुने र यो आन्दोलनले विशाल रूप लिएर सत्ता उलटपुलट हुने र एनजिओ महासङ्घको होइन रका प्रतिनिधि सहितको सरकार बन्ने भनेपछि त यो त प्रष्ट रूपमा इन्डियनहरूको संलग्नता यहाँनिर देखिन्छ। जस्तो मैले अघि नै भने होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको सम्बन्ध अमेरिकन युथ काउन्सिलदेखि आरएसएससम्म छ, होइन। उनलाई विगतमा निर्वाचन जिताउनका निमित्त हिँड्ने पात्रहरू कस्ता पात्रहरू थिए र उनीहरूले कस्तो धन्दा गरेका छन् भन्ने कुरा राम्रो गरी तपाईँले समीक्षा गर्नुभयो भने त्यसबाट प्रष्ट हुन्छ। र जब दुई तारे जर्नल काठमाडौँ आए, होइन, उनी आइसकेपछि उनले लैनचौर दूतावासमा विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने, लबिङ गर्ने उनले जो प्रक्रिया चलाए र त्यसै क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका अध्यक्ष सुदन गुरुङसँग रातिको समय पारेर भारतीय सेनाका ती दुई तारे जर्नलले, होइन, जर्नलले लामो कुराकानी गरेको कुरा सार्वजनिक भएको छ र यो त्यही बुधबारे साप्ताहिकले सार्वजनिक गरेको छ र यसबाट प्रष्ट छ। जस्तो सिंहदरबार जलाइयो, सिंहदरबार जस्तो यो कृति बाबुको समयमा पनि के भन्दा इन्डियनहरूले जलाउने कोसिस गरेका थिए। जस्तो सिंहदरबार पनि किन जलाइयो भन्दा कतिपय दस्तावेजहरू त्यहाँ हुन त धेरै दस्तावेजहरू त्यहाँका सबै के भन्दा अब त्यहाँका कर्मचारीहरूले पुर्याइसकेका छन्। अब तथापि डाटा सुरक्षित छ भन्ने छ त्यसमा होला। कतै नियोजित रूपमा 30को दशकमा जति बेला कृतिबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला पञ्चायतकालमा राजा वीरेन्द्र रहेको अवस्थामा जसरी सिंहदरबार यो भोला चटर्जीले बीपी कोइरालालाई दिएको अन्तर्वार्ताहरूको सङ्गालो जो पुस्तक छ बीपी एक क्रान्तिकारी व्यक्तित्व, त्यसको अनुवाद जो साझा प्रकाशनले गरेको छ त्यस पुस्तकमा छ, भोला चटर्जीले लेखेका छन् त्यो सिंहदरबार त्यति बेलाको आग लागि पञ्चायतभित्रका रका एजेन्टहरूले गरेका थिए भनेर त्यो पुस्तकमा छ। म रेफरेन्स दिएर बोल्दैछु है, म यो त्यतिकै यो मेरो भनाइ हो भने बीपी कोइरालाका अन्तर्वार्ताहरूको सङ्गालो जो भारतीय पत्रकार भोला चटर्जीले लिएको अन्तर्वार्ताको सङ्गालो त्यो पुस्तक छ, त्यो पुस्तकमा भोला चटर्जीले नै लेखेका छन्। त्यसैको नयाँ रूप सिंहदरबार जलाइएको त होइन। यस घटनाबाट भारतीयहरूको यो दोहोरो रणनीति रहेको कुरा प्रष्ट देखिन्छ। त्यसकारण माधव नेपाल पनि के हुन् भन्दा रका एजेन्ट हो, होइन। 46 सालमा भारतीय सेनाले हामीलाई सहयोग गर्छ, राजा फाल्न आन्दोलन गरौँ भनेर हतियार रौतहटमा भित्र्याउने मध्येका हुन्, होइन। एउटा एजेन्ट छ जो त्यति बेला यो बौद्धले मैले ल्याएको भन्ने त्यति बेला भारतको दूरदर्शनमा अन्तर्वार्ता दिने, त्यति बेलाको कुनै पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष रहेको सिआइडी, उसले अहिले केही हाम्रा साथीहरूसँग कतिसम्म भनेको छन् अब यो पश्चिमालाई ठेगान लाउनका निमित्त यहाँ भारतीय सेना भित्र्याउनुपर्छ भनेर उसले चाहिँ भनेको छ। हेर्नुहोस् भने त्यो 46 सालमा दिल्लीमा बसेर नेपालको नाकाबन्दी नै होइन भनेर अन्तर्वार्ता दिने व्यक्ति हो, हैन। उसको आवरण पुष्पलालको छ। भनेपछि इन्डियन सेनाको जनरल 22 गते नेपाल आएको छ र पुष्पलाल अध्ययन समाज नामका र पुष्पलाल प्रतिष्ठान नामबाट चलायमान भएका, पुष्पलालको नाममा चलायमान भएका रका एजेन्टहरू इन्डियन सेना यहाँ भित्राउनुपर्छ र पश्चिमालाई ठेगाना लाउनुपर्छ भनेर पश्चिमा विरोधी जस्तो देखिएर यो मिसनमा लागेको कुरा यो समाचारले पनि प्रमाणित गर्छ। अर्जुन गेवाली के भन्दा तथ्यमा मात्रै बोल्छ, कथ्यमा बोल्दैन, किनभने इन्डियन जनरल आएको कुरा जनआस्थाले सार्वजनिक गरेको छ। भनेपछि पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाजका पात रका एजेन्टहरू जो 46 सालमा पनि सक्रिय थिए, माधव नेपाल पनि 46 सालमा सक्रिय थिए र त्यस खालका दूरदर्शनमा अन्तर्वार्ता दिने पात्रहरू पनि सक्रिय थिए। त्यस खालका पात्रहरू इन्डियन आर्मी, किनभने यो अस्थिरतालाई लिएर उनीहरू इन्डियन आर्मी भित्र्याउन खोजेको कुरा यसले पनि प्रमाणित हुन्छ र यस घटनाका पछाडि स्वयं भारतीय सेनाको संलग्नता रहेको कुरा प्रश्न चाहिँ तपाईँको चाहिँ हुन्छ यो घटनापछि। र सुदन गुरुङ र बालन शाहसँग ती भारतीय सेनाका जनरलले भारतीय दूतावासमा छलफल गरेको र सिंहदरबार जल्ने कुरालाई सामान्य घटनाको रूपमा लिन मिल्दैन, किनभने यो दरबार हत्याकाण्ड 2 नै हो। सायद यही कुरा बुझेकोले होला राजा ज्ञानेन्द्र शाहले प्रस्तावित राजा हुन अस्वीकार गर्नुभयो। यो बुझ्नुहोस् है, किनभने अब राजावादी ब्यानरभित्र पनि कस्तो छ भन्दा त्यस्तै रहेका मान्छेहरू छन्। हेर्नुहोस्, अब यो घटना दरबार हत्याकाण्ड 2 किन हो भने दरबार हत्याकाण्डमा पनि अमेरिकन डिजाइन सहित इन्डियन सेना संलग्न छ र यस घटनामा पनि अमेरिकी डिजाइन सहित इन्डियन सेना संलग्न रहेको कुरा यो घटना घट्नुभन्दा एक दिन पहिले, प्रधानमन्त्री ओलीलाई राजीनामा दिन सुझाउनुभन्दा एक दिन पहिले जो भारतीय सेनाका जनरल नेपालमा आए, यसले प्रष्ट रूपमा यो घटनामा भारत र अमेरिकन दुईटै संलग्न रहेको कुरामा अब विमति राख्नु पर्दैन। र भारतीय सेनाका ती जनरल सुशीला कार्की प्रधानमन्त्री नबन्दासम्म उनी दूतावासमै बसिरहे र जब सरकार बन्यो र सरकार बनिसकेपछि उनी फर्किए भनेपछि यसभित्र रको पनि हात रहेको कुरा यस घटनाले प्रष्ट रूपमा देखाउँछ। किन देखाउँछ भने सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी भारतीय गुप्तचर संस्था रको योजनामा, रामेश्वरनाथ काओको योजनामा, रको निर्देशकको योजनामा नेपाल एयरलाइन्सको प्लेन विक्रम सम्वत 2030 सालमा लुट्ने मध्येका एक हुन् भन्ने सुशीला कार्कीले आफ्नै पुस्तकमा लेखेकी छन्। म एक दिन बीपीसँग गएँ, बीपीको श्रीमतीले भन्नुभयो तिम्रो त रसँग सम्बन्ध रहेछ, धेरै आउजाउ नगर्नु। प्रश्न छ यो। उहाँले म छाँगाबाट खसे जस्तो भएँ भन्नुहुन्छ। तर यो सबै घटनाले यस पृष्ठभूमिभित्र जसरी दरबार हत्याकाण्डभित्र अमेरिकी खुफिया एजेन्सी CIA र भारतीय इन्टेलिजेन्स एजेन्सी रको संलग्नता थियो, यस घटनाभित्र पनि त्यो संलग्नता प्रष्ट रूपमा देखिन्छ। फरक के भन्ने 46 सालमा भारत फ्रन्टमा देखियो, चाक्सीबारीमा हरकिशन सिंह सुरजितहरू, चन्द्रशेखरहरू, सुब्रमण्यम स्वामीहरूलाई ल्यायो भने उता 18 महिना नाकाबन्दी लगाए। 62-63मा इन्डियन खुल्ला रूपमा देखियो भने यसमा इन्डियनहरू छदम रूपमा देखिए, पश्चिमाहरूलाई अगाडि लगे। त्यसैले चिनियाहरूको जो बनिया नीति थियो, चिनियाहरूको बनिया नीति यहाँनिर 100 होइन 1000% फेल खाएको छ। यही हो। र अहिले यो पुष्पलाल अध्ययन समाज र पुष्पलाल प्रतिष्ठान, कि पुष्पलाल प्रतिष्ठानको अध्यक्ष माधव नेपाल छन्, यो बुझिराख्नु होला। र राजाले राजा हुन अस्वीकार गरेको कुरा पनि माधव नेपाल मार्फत नै फालियो हैन, किन माधव नेपाल रको यति भित्रिय मान्छे हो जसले 45 सालमै इन्डियनले हतियार दिन्छ, राजा फालौँ भनेर पार्टीमा प्रस्ताव लैजाने प्रस्तावकलाई समर्थन गर्ने मान्छे, यति डरलाग्दो मान्छे होइन।
किनभने यो सी कैलाश राणाले गुप्तचरमा हालेको यति डरलाग्दो मान्छे हो क्या, यहाँ सङ्ख्याको कुरा होइन। त्यसकारण यो कुरा बुझेको हुनाले त्यसैले दलीय सहमति नभए म चाहिँ के भन्दा हुँदैन भनेर भन्नुको राजाको तात्पर्य यसले पनि देखाउँछ। हिमाचल प्रदेश घर भएका यी भारतीय सैनिक जनरल शर्माले होइन, शर्माले C9765643 नम्बरको पासपोर्ट बोकेर VIP कक्ष प्रयोग गरेको जनआस्थाले सार्वजनिक गरेको छ। र 58 वर्षीय शर्मा भदौ 26 गते जब सुशीला कार्की प्रधानमन्त्री बनिन्, ओलीले राजीनामा दिए। त्यसपछि 11 सेप्टेम्बरका दिन एयर इन्डियाको उडान नम्बर 2220 द्वारा 17:20 भनेपछि तपाईँको 5:15 बजे उनी चाहिँ के भन्दा सामान्य यात्रुको रूपमा त्यहाँको VIP कक्ष पनि प्रयोग नगरिकन फर्केको कुरा जनआस्था साप्ताहिकले बुधबारे साप्ताहिकले सार्वजनिक गरेको छ। भनेपछि यो घटनाका पछाडि मैले यो सानो एउटा कुनामा यो समाचार मैले हेरेँ, यो धेरै तर यो महत्त्वपूर्ण पोइन्ट हो हैन, अरूभन्दा पनि मैले यसलाई महत्त्वपूर्ण रूपमा किन लिएँ भने यहाँ अरू आएनन्, जस्तो यहाँ राजनीतिक मान्छे आएन, जस्तो 46 सालमा चन्द्रशेखर सुब्रमण्यम स्वामी, हरकिशन सिंह जस्ता राजनीतिक मान्छेहरू पठाएका थिए। जसो 62-63 पछि कस्तो पठाएका थिए भन्दा कर्ण सिंह जस्ता राजनीतिक मान्छे नै पठाएका थिए यहाँ। जस्तो श्यामशरण सैनिक हेडक्वार्टर पसेपछि प्यारजङले चाहिँ के भन्दा गणतन्त्रमा जाने कुरामा सहमति जनाएको कुरा त श्यामशरणले आफ्नो पुस्तकमै लेखेका छन्। त्यति बेला सेनाको मान्छे चाहिँ पठाएको थिएन, राजनीतिक मान्छे पठाएको हुनाले इन्डियनहरूको खुल्ला संलग्नता देखियो, त्यो बाह्य रूपमा इन्डियनको संलग्न। तर यो अहिलेको मोमेन्टमा त के भन्दा अब इन्डियनको त खुल्ला त कोही पनि देखिएको थिएन। त्यसैले हामीलाई पनि के लागेको थियो भन्दा विशेष त बदलिँदो बहुध्रुवीय ध्रुवीय विश्वसँगै जो चीनमा एसिया सम्मेलन भयो, ब्रिक्समा भारत छ, ट्रम्पले ट्यारिफ कर बढाइदिएको अवस्थामा र पछिल्लो जो भारत र चीनले लिम्पियाधुरा लिपुलेख र काला पानीमा नेपालको भूमिमा हस्तक्षेप गरेर उनीहरूले जो नाका खोले, यसले भारत चीन एक ठाउँमा आएको अवस्था रहेको हुनाले यसमा अमेरिकनहरू मात्रै फ्रन्टमा आए कि भन्ने हामीहरूलाई थियो। जस्तो बङ्गलादेशमा अमेरिकन मात्रै फ्रन्टमा आयो, किनभने शेख हसिना वाजेद त उनी त के भन्दा भारतको हितैषी नै थिइन्, त्यसैले उनी जस्तो निर्वाचनमा बस्दा पनि पश्चिम गएनन् उनी। जस्तो उनी अमेरिका जान्छन् कि भन्ने थियो, बेलायत जान्छन् कि भन्ने थियो, अथवा चाइना जान्छन् कि अथवा अरू कुनै युरोपियन राष्ट्रमा शरण लिन्छन् कि शेख हसिना वाजेदले भन्ने थियो। तर शेख हसिना वाजेदले अन्यत्र शरण लिन्, उनले दिल्लीमै शरण लिन्, किनभने पूर्वी पाकिस्तान विभाजन गर्नका निमित्त उनका बुबालाई सहयोग पनि दिल्लीले गरेको थियो, त्यहाँको रले नै गरेको थियो। जसरी रले नेपाल एयरलाइन्सको विमान अपहरण गर्नका निमित्त गरेर 30 लाख भारु लुटेर नेपालमा मुजिबुर रहमानले जस्तै सशस्त्र हिंसा चलाउनका निमित्त बीपी कोइरालालाई आर्थिक सहयोग नेपालकै पैसा लुट्न सहयोग गरेर उनले चाहिँ गरेका थिए। यो सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी थिए। त्यस्तै सहयोग रले शेख मुजिबुर रहमानलाई गरेको थियो। र शेख मुजिबुर रहमानलाई जब त्यहाँ 1975 जस्तो लाग्छ मलाई, 74 या 75 जस्तो लाग्छ, जब शेख मुजिबुर रहमान सहित त्यहाँको सेनाले सबैले हत्या गरिदियो, त्यो हत्या शेख हसिना वाजेदको बुबा शेख मुजिबुर रहमानलाई त्यहाँको सेनाले हत्या गर्नुको कारण के हो भने इन्दिरा गान्धीको योजना के रहेछ भने उनको छुट्टै बङ्गलादेश पनि राखिराख्ने होइन, पहिला पूर्वी पाकिस्तान टुक्र्याउने, जस्तो भाषाको आधारमा टुक्रियो, बङ्गाली भाषाको आधारमा, मुस्लिम त मुस्लिम थिए, बङ्गलादेशीहरू पनि मुस्लिम थिए, तपाईँको पाकिस्तानीहरू पनि मुस्लिम थिए, तर टुक्रियो के भन्दा भाषाको आधारमा चाहिँ तपाईँको चाहिँ पहिला टुक्र्याउने। अब भाषाको आधारमा बङ्गलादेशलाई टुक्र्याइसकेपछि उनले पश्चिम बङ्गालमा जोड्ने होइन, पूर्वी पाकिस्तानलाई स्वयं पश्चिम बङ्गालमा उनले अधिग्रहण गर्ने, जस्तो सिक्किम विलय गराइयो, जस्तो काश्मीर अब विभाजन गरेर आधा पाकिस्तान आधा भारत गराइयो। उनको उद्देश्य त्यो रहेछ।
सम्भवतः त्यो कुरामा शेख मुजिबुर रहमान काहीँ न काहीँ जस्तो सहमत थिए होला होइन, काहीँ न काहीँ सहमत थियो होला। त्यो कुरा थाहा पाइसकेपछि बङ्गलादेशको सेनाले शेख मुजिबुर रहमानलाई मारिदियो। हेर्नुहोस्, शेख मुजिबुर रहमानलाई मारिदियो र शेख मुजिबुर रहमानलाई मारेर कमान्ड चाहिँ आफ्नो हातमा लियो। नेपालको जस्तो सेना त होइन। अब तपाईँको विभाजन गर्ने कुरामा, पूर्वी पाकिस्तान विभाजन गर्ने कुरामा इन्डियनको हात रह्यो, रको पनि हात रह्यो र बङ्गलादेश निर्माण भयो। तर जब त्यो तपाईँको भाषाको आधारमा उनले भारतमा त्यसलाई गाभ्ने प्रयत्न गरिन्, इन्दिरा गान्धीको त्यो षड्यन्त्र थाहा पाइसकेपछि बङ्गलादेशको सेनाले सफाया गरिदियो शेख मुजिबुर रहमानले। यो बङ्गलादेश विभाजनलाई पुष्पलाल भन्नेले समर्थन गरेको छ, हेक्का राख्नु होला। यो कम्प्लिट तपाईँको रको तपाईँको सञ्जाल हो। पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाज भनेको ठ्याक्कै रका तल्लो स्तरका जासुसहरू होइन, तल्लो स्तरका जासुसहरू कम्युनिस्ट ब्यानरबाट क्रियाशील रहेको संरचना हो, जो माधव नेपालसँग बढी जोडिएको छ होइन। र अहिलेको यो घटनामा पनि के भन्दा माधव नेपाल मार्फतै फालियो होइन। यो एउटा पुष्पलाल अध्ययन समाजको महासचिव, आफूलाई स्वघोषित महासचिव भन्ने रको एजेन्टले त किनभने हाम्रो मेरै सहकर्मी मित्रसँग उसले अब मसँग त त्यस्तो पहिला जासुसी गर्न पस्या रहेछ, विशेष त ऊ काम चाहिँ रकै गरिरहेको रहेछ, मैले त पुरानो मान्छे ठिकै होला भन्ने लागेको थियो। उसले हाम्रो के भन्दा नेटवर्क बुझ्न पस्या रहेछ, वास्तवमा ऊ एजेन्ट नै हो। उसले जस्तै मेरै सहकर्मी साथीलाई के भनेछ भने इन्डियन सेना ल्याएर भए पनि यो ठेगान लाउनु पर्छ भनेपछि त ठ्याक्कै माधव नेपालको 45को पोजिसनमा रहेछ। त्यो व्यक्ति भनेको दूरदर्शनमा अन्तर्वार्ता दिने हो, उसले यो बहुदल सबै मैले ल्याएको भन्छ होइन। भनेपछि यसरी तपाईँको जुन इन्डियनहरू अब ऊ यहाँ ऊ उसले सबै पश्चिमा भन्छ क्या होइन, सबै यहाँका नेसनलिस्टहरूलाई सबै राजावादी, यो सबै पश्चिमा, यो सबै पश्चिमाले गराएको भन्छ। यो इन्डियन आर्मी आएर गरेको कुरा चाहिँ उसले बोल्दैन हेर्नु होइन। ऊ 46 सालको बहुदल पनि मैले ल्याएको, बाह्रबन्दी पनि मैले गराएको भन्छ। ऊ सीताराम येचुरीको साथी, यो पनि बुझिराख्नु होला होइन। सीताराम येचुरीसँग उसको अत्यन्तै घनिष्ठ सम्बन्ध हो। तर कहिलेकाहीँ यस्ता तपाईँको सडकमा हिँड्ने गुप्तचरहरू तपाईँको देखिने भन्दा डरलाग्दा हुन्छन् कि होइन, हाई फाई सत्तामा बसेका भन्दा यस खालका देशद्रोहमा लागेका, फेरि त्यो नसा हुँदो रहेछ होइन। राष्ट्रघात देशद्रोहमा लागेको मान्छेले कहिले पनि आफ्नो समीक्षा गर्दैन। किशोर नेपाल जस्ताले के समीक्षा गर्नु यस्ता पत्रकारले होइन, सुधीर शर्मा जस्ताहरूले के को समीक्षा गर्नु, टीकाराम यात्री जस्ताले के को समीक्षा गर्नु, युवराज घिमिरे जस्ताले समीक्षा गर्छन्, विजय कुमार जस्ताले समीक्षा गर्छन्। हेर्नुहोस् यस खालका जस्तो अमरेश कुमार सिंह जस्ताले समीक्षा गर्छन्, कनकमणि दीक्षित जस्ताले समीक्षा गर्छन् देशविरुद्ध मैले के के कुकर्म गरेको छु भनेर। यो एनजिओ आइएनजिओमा जोडिएका यी समता फाउन्डेसन, यी बारबारा फाउन्डेसन यस्ताले समीक्षा गर्छन् कहिले त्यो उसको के हुँदो रहेछ भन्दा प्रवृत्ति हुँदो रहेछ। कहिले जीवनको उनीहरूले आफ्नो कुकर्मको समीक्षा पनि चाहिँ तपाईँको झन् के भन्दा गर्दा रहेनछन्। मैले यो तपाईँको झन् गरेको सङ्गत अनुसार होइन, जस्तो मान्छेको जीवनमा त एउटा समीक्षा पनि त हुन्छ नि, मैले जीवनभरि के गरेँ, कस्तो कर्म गरेँ होइन, आखिर मान्छे त मरेर जाने कुरा हो, मैले आफ्नो मातृभूमिप्रति के के गरेँ होइन, कस्ता दुष्कर्म गरेँ, मैले जानेर गरेँ कि नजानेर गरेँ कि, एउटा समीक्षा त हुन्छ नि मान्छेको। यस्ता पात्रले त समीक्षा त गर्दैन हेर्नुहोस् होइन। अब मैले बहुदल ल्याएँ, मैले गणतन्त्र ल्याएँ, यो 12 मुद्दे मैले गराएँ होइन। अब यस्ता पात्र, यस्ता तपाईँको जुन फोबियाका पात्रहरूले गरे। मैले यसलाई यो समाचारलाई किन उसमा लिएँ भने जस्तो दरबार हत्याकाण्ड पनि ठ्याक्कै त्यही हो होइन, दरबार हत्याकाण्ड पनि ठ्याक्कै त्यही हो। जस्तो रको चिफ सेनाको कर्णेलकोमा बसेको छ दिलीप शमशेर जबराकोमा है, ऊ पछि प्रमोसन भएर सिङ्गो भारतको चाहिँ गुप्तचर संस्थाको चिफ बन्यो पीके हर्मित थाराकन। जस्तो अमेरिकन सेना पनि त्यो समयमा आएको छ, दरबार हत्याकाण्डको समयमा 20 गतेको गोरखापत्रले नै सार्वजनिक गरेको छ। प्रज्वल शमशेरले 19 गते अहिले भक्तपुरमा प्रयोग भएको भक्तपुर अस्पतालको आकस्मिक कक्षको उद्घाटन गरेका छन्। त्यहाँ अमेरिकी सेनाको लेफ्टिनेन्ट कर्नल विलियम करी दरबार हत्या उपस्थित रहेको कुरा छ। दरबार हत्याकाण्डको समयमा पनि के छ भन्दा अमेरिकन सेना आएको छ होइन, र त्यो स्पेसल सेनाभित्रको अमेरिकन टास्क फोर्स प्रयोग गरेर रलाई सहभागी गराएर र सहायक हो भनेर त्यो कुरा त अमेरिकनहरूकै पत्रिकाले सार्वजनिक गरेको छ। जस्तो मदन भण्डारी हत्याकाण्ड पूर्व पनि हिलारी क्लिन्टन भक्तपुरमा आएकी छ। यो कुरा राजकुमार पोखरेलले नारायणहिटी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। मदन भण्डारीको हत्या पूर्व हिलारी क्लिन्टन भक्तपुरमा आएका छन्। त्यति बेला सिडिओ ध्रुव वाग्ले होइन, ध्रुव वाग्ले सम्भवतः पहिला नेविसँग के थियो के अरे उनी, उनको मैले 46 साल पछिको एउटा भाषण चाहिँ अर्घाखाँचीको सन्धिखर्कमा सुनेको छु। बडो एकदम प्रष्ट वक्ता थियो, तनहुँका हुन् के अरे उनी जस्तो लाग्छ मलाई, सायद गोविन्दराज अथवा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलकै कार्यकर्ता होलान् उनी। त्यति बेला सिडिओ भक्तपुरमा को थियो भन्दा तपाईँको ध्रुव वाग्ले थिए। जस्तो मदन भण्डारी मार्नको निमित्त सबै कुरा छ, जस्तो हिलारी क्लिन्टन भक्तपुरमा आउने, काङ्ग्रेसले नियुक्त गरेको सिडिओ भक्तपुरमा हुने, गृहमन्त्री शेरबहादुर देउवा चितवनमा होइन। अब तपाईँको नोना कोइराला र गिरिजाप्रसाद कोइरालाले मदन भण्डारीलाई सिद्ध्याउनु पर्छ भनेर सुनेको व्यक्ति अहिले तपाईँको चाहिँ के भन्दा उमेश गिरी स्वाभाविक हुनुहुन्छ पनि उमेश गिरीलाई पनि कोइरालाले प्रयोग गरेका जस्तो शैलजा हराउन प्रयोग गरे, अरू कुरामा प्रयोग गरे। अब उहाँलाई कोइरालाले प्रयोग गर्ने युज एन्ड थ्रो गरे हुनाले जस्तो उमेश गिरीले पनि यो कुरा खोल्दैन। जस्तो उमेश गिरी र अहिलेका सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदीलाई कोइरालाहरूले प्रयोग गरे, उनीहरूले चाहिँ कुनै चाहिँ के भन्दा स्थान चाहिँ दिएनन्। उहाँहरूको फेरि आक्रोश चाहिँ त्यो हो होइन, कुकर्ममा नलागेको भन्ने चाहिँ उहाँहरू होइन है। अब त उमेश गिरीजीले त सार्वजनिक गरिदिनु भयो, जस्तो विवेक शाहले सार्वजनिक गरिदिनु भयो पुस्तक मार्फतै त्यति बेलाको गृहमन्त्री र आइजिपी संलग्न छन् भनेर मदन हत्यामा होइन। भनिसकेपछि यस्ता घटनाहरूमा अमेरिकनहरूले इन्डियनलाई साथमा नलिइकन गर्दैन भन्ने कुरा यहाँनिर पनि प्रष्ट भयो होइन, प्रष्ट भयो। यो अब तपाईँको चाहिँ के भन्दा यो बुधबारे साप्ताहिकले सबै कुरा सार्वजनिक, किन मैले यो सानो समाचारलाई किन यो लिएँ भने जस्तो मदन भण्डारी हत्याकाण्ड पूर्व पनि त्यस किसिमको सेटिङ छ, दरबार हत्याकाण्डमा पनि सेटिङ छ। किनभने जतिसुकै दिपेन्द्रले मारेको भनेर लेखा होइन, तिमीहरूको गुरु होइन सेनाको परमधाम त अमेरिका हो होइन, अमेरिकन पत्रकारले नै तिमीहरूको धोती चाहिँ के भन्दा खुस्काइदिएका छन्, क्लियर रूपमा मारेको सेनाले। हेर्नुहोस्, र यो तपाईँको यो सेनाका जनरलहरूका अन्तर्वार्ता लिन्छन् नि, त्यो सबै आर्मीका सिआइडीहरू, आर्मीका पनि होला नि, रका पनि होलान्, अन्त पनि जोडिएका होलान्। यो त्यसै ठुला पत्रकार भएको छैनन् यिनीहरू है। यो के भन्दा सफाइ दिन ल्याउँछन्। तर अहिलेको युगको हिजो पो अब मिडिया पनि उनीहरूको कन्ट्रोलमा थियो, अब मिडियामा लेख्ने पात्रहरू पनि उनीहरूका कन्ट्रोलमा थिए। त्यो भएर त्यो एक खालको कन्सपिरेन्सी थ्योरी चल्थ्यो होइन। अब अहिले त संसार नै डिजिटलाइज भयो होइन, त्यो गर्दा यिनीहरूले चलाएको कन्सपिरेन्सी थ्योरी अब सधैँभरि त चल्दैन है। कन्सपिरेन्सी थ्योरी सधैँभरि त तपाईँको चाहिँ के भन्दा चल्दैन नि। भनिसकेपछि यो घटनाका पछाडि जो अब यो अहिलेका 18 देखि 28 वर्षका युवाहरूले यो कुरा बुझ्नु पर्छ, तपाईँहरूलाई कसरी प्रयोग गरियो भन्ने कुरा होइन, कसरी तपाईँहरूलाई प्रयोग गरियो, यो मुभमेन्टमा तपाईँहरू कसरी दुरुपयोग हुनुभयो, तपाईँहरूको 76 जनाको रगतमाथि कसरी होली खेलियो होइन। त्यस कारण जस्तो त्यहाँ बाबुराम भट्टराई उपस्थिति भयो नि, यो त के भन्दा रको एजेन्ट दरबार हत्याकाण्डमा पनि संलग्न मान्छे हो, उसको आर्टिकल त अर्को दिन आएको छ नि, 19 गते दरबार हत्याकाण्ड भएको छ, 20 गते आर्टिकल आएको छ र त्यो 2 दिन छलफल भएर जस्तो 23 गते प्रेसमा गयो, 24 गते के भन्दा बजारमा गयो, सम्पादक युवराज घिमिरे, हेर्नुहोस् त्यो कान्तिपुर मार्फत सार्वजनिक भएको छ होइन। यो यस खालको हेर्नुहोस्, अब त्यो पात्रको उपस्थिति जो त्यहाँ देखियो, अब उसको घर किन जलायो त्यो चाहिँ मैले चाहिँ बुझ्न सकिनँ, किनभने होइन अब तेरो हैसियत अथवा तेरो औचित्य सकियो भनेर घर जलाइदिया हुन पनि सक्छन्। अब तपाईँको यसमा यो विप्लव भन्ने, फेरि विप्लव के हो भन्दा रकै मान्छे हो, यसमा भ्रममा चाहिँ नपर्नु पुरै चाहिँ के भन्दा प्रयोग भएको छ यसमा प्रचण्ड पनि पुरै। अब किनभने हुन त होल माओवादी मुभमेन्ट चाहिँ के भन्दा सिआई कनेक्टेड रक हो, अब त देख्यो होला नि चिनियाहरूले होइन। अर्जुन गेवालले बौला कुकुरले टोकेर बाइबल माओवादी लेखे हो, नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट सिआई भन्ने पुस्तक मैले त्यत्तिकै लेखे हो, बीपी बाइबल र काङ्ग्रेस भन्ने त्यत्तिकै लेखेको होइन, त्यो इभिडेन्स सहित दिएर त्यत्तिकै लेखेको होइन।
अहिले त तिमीहरूको घैँटा चाहिँ घाम्ला होला। यहाँका आफूलाई चिनिया भन्ने पश्चिमासँग जोडिएका दलाल, होइन, मैले तिनीलाई दलाल नै भन्छ। अब सेनाको पनि खाएको छ, पश्चिमाको पनि खाएको छ, चिनको पनि खाएको छ, तिनटैको छ। मूल सेन्टर पश्चिमा छ, बाहिर देखाउँदा चिनिया आवरणमा देखाउँछ होइन। जस्तो बोर्णबहादुर कार्की चाहिँ प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो, एउटा कार्यक्रम भोजनगिरीमा भयो होइन, उहाँ प्रेस काउन्सिलको अध्यक्ष हुँदा अब उहाँ मित्र भेटघाट भइराख्ने होइन, अर्जुनजी यहाँ हामीले हाम्रो चिनिया पोलिट ब्युरो प्रमुख अतिथि छन्, हामीले कार्यक्रम गर्दैछौँ, तपाईँको उपस्थिति हुनु पर्यो भने। मैले भने त्यसको आयोजक को हो भनेपछि उहाँले त्यही एउटा पत्रकारको नाम दिनुभयो। त्यो त के भन्दा त्यो त आर्मीको मान्छे हो, पश्चिमाको मान्छे हो, चाइनिजले बोक्नु त्यस्तो हो, त्यस्तो कार्यक्रममा म उपस्थितै हुँदिनँ भने मैले होइन। जस्तो एउटा कार्यक्रम भयो तपाईँको चाहिँ रसियन एम्बेसीमा अलेक्जेन्डर दुगिनको तपाईँको के भन्दा उसबाट, अनि रुसमा रहेको एउटा भाइले तपाईँको पनि नाम टिपाएको छ भने, अनि त्यो माइक ह्यान्डल कसले गरेको छ भन्दा युएसएडसँग जोडिएको एउटा तपाईँको चाहिँ के भन्दा सिआईको मान्छेले ह्यान्डल गरेको छ, म त्यसमा जाँदिनँ भने मैले। प्रष्ट यो यही डिसेम्बरमा भएको कार्यक्रम हो, त्यस्तो कार्यक्रममा म जाँदिनँ। अनि एउटा छ शिवसेना नेपालसँग जोडिएको छ, अब यहाँ तपाईँको त त्यो फेरि रसँग पनि जोडिएको छ, यो पुष्पलाल अध्ययन समाज, पुष्पलाल प्रतिष्ठानका यिनै एजेन्टहरूसँग त्यो वरिपरि रहेको हुन्छ, रसँग पनि जोडिएको छ, नेपालको आर्मीसँग पनि जोडिएको छ, ब्यानर छ चिनिया होइन, अनि उसको सञ्चार मिडिया पनि छ के अरे, त्यो तपाईँको चाहिँ साइडबाट मान्छे लगाएको थियो तपाईँको अन्तर्वार्ता लिनु, मैले तपाईँलाई चिनेको छु त्यसकारण म आउँदिनँ तपाईँकोमा बोल्न। यस्ता पात्रहरू छन्। यो एकदम डरलाग्दो छ सञ्जाल। हेर्नुहोस्, तपाईँ के भन्दा देखिएकोसँग तपाईँलाई त्यति गाह्रो हुँदैन, तर साधुको भेषमा रावण जस्तो बनेर आएकोसँग अत्यन्त डरलाग्दो हुन्छ होइन। त्यसले यस घटनाका पछाडि भारतीय सेनाको संलग्नता रहेको कुरा, जसरी दरबार हत्याकाण्डका पछाडि भारतीय सेनाको संलग्नता छ, यस घटनाका पछाडि पनि भारतीय सेनाको संलग्नता रहेको कुरा प्रष्ट रूपमा देखिन्छ। किन भारतीय सेनाको दुई तारे जनरल आयो होइन, उसले के भन्दा एयरपोर्टको भिआइपी कक्ष पनि प्रयोग गरेन, साधारण कक्षबाट ऊ चाहिँ के भन्दा बाहिर साधारण रूपबाट ऊ गयो र ऊ एम्बेसीमा बस्यो। एम्बेसीमा बसेर उसले सुदन गुरुङ र बालेन शाह भन्नेलाई भेट्छ होइन। त्यसपछि एकाएक सुशीला कार्कीको प्रधानमन्त्रीको प्रस्ताव आउँछ, सुशीला कार्की प्रधानमन्त्री बनेपछि ऊ फर्कन्छ र यसमा सबै एनजिओहरू यो मुभमेन्टमा संलग्न हुन्छन् भनेपछि तपाईँहरू 18 देखि 28 वर्षका युवाहरूलाई कसरी प्रयोग गरे? यो एउटा व्यक्ति आएको छ अहिले टेलिभिजनमा, मुमाराम खनाल भन्ने, तपाईँहरूले बुझिराख्नु होला होइन। यसको अब पर्दाफास गर्नु, यो जनताको यो प्रतिरोधलाई जताततै विदेशी षड्यन्त्र देख्नेहरू कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने भनेर उसले चाहिँ लेख्यो, बोल्यो। यो मान्छे अर्घाखाँचीबाट कपिलवस्तुको, यसको दाइले पत्थरकोटमा काठका गुल्ली चोरेर बेच्थ्यो, चन्द्र खनाल बलदेव भन्ने, यो पुरै माओवादी कालमा लुटेको मान्छे होइन। र मैले अब खोलिदिनु पर्छ कि, किनभने यहाँका जब यो बिग मिडियाहरूले बोकेर भ्रम छर्न खोजेपछि खोलिदिनै पर्छ यो कुरा। यो मान्छे माओवादीमा, म त राजेश्वर देवकोटाकोमा गइराख्ने, मेरो त खुल्ला छ जीवन। यो कृष्णध्वज खड्कालाई मार्दैन थिए राजेश्वर देवकोटा नभएको भए। गिरफ्तारीमा कृष्णध्वज खड्का परिसकेपछि कृष्णसेन मारिसके, अब जसले मार्न सामेल भयो उसैले कृष्णसेन पुरस्कार पाएको छ यहाँ होइन। अब यहाँ सबै कुरा किन खोलिदिउँ र होइन, त्यसकारण ठेगानमा रहनु, यस खालका गुप्तचर पत्रकारहरू ठेगानमा रहनु, तिमीहरूको हिसाब किताब छ है। तिमीहरूका घर कसरी बनिएका छन्, तिमीहरूका गाडी कसरी चढाएको छ, तिमीहरूको फाइफाइ कसरी छ, सबै कुरा थाहा छ होइन। यहाँ हामीले के भन्दा चिनिया रसियन आवरण देखाएर खेल्न चाहिँ नखोज है। अनि कृष्णध्वज खड्का र कृष्णसेन चाहिँ राजेश्वरजी कहाँ गइराख्ने रहेछन्। अनि राजेश्वर देवकोटाले भन्नु, बाबु मलाई त्यो कृष्णसेन मारे त बडा दुःख लाग्यो, यहीँ आइराख्ने मान्छे, मैले त भनेको थिएँ तपाईँहरू यसरी नहिँड्नुहोस्, तपाईँहरूलाई केही भयो भने त्यो मलाई पीडा हुन्छ भनेपछि उहाँ त्यो कृष्णसेन मारे त धर्कै रुनुभयो। त्यो कृष्णध्वज खड्का गिरफ्तारीमा परेपछि उहाँ जानुभयो, गइसकेपछि उहाँले 3 घन्टापछि फर्केर आउनुभयो। अब बाउ अँध्यारो कोठामा राखेको रहेछ, अब चाहिँ केही हुँदैन। यो धेरै क्रान्तिकारी भन्ने रेखा शर्माले राम्रोसँग बुझ्न, बढी एकदम राजतन्त्र विरोधी बनेर देख्ने, तिमीले के बुझिछौ होइन, हावा हावामा मन्त्री भयो तिमी होइन, अहिले राम्रो गरी बुझ्नु। त्यो राजेश्वरजीले बचाइदिनु भयो।
अनि उहाँले भन्नुहुन्थ्यो यो अर्जुन भाइ, यो मुमाराम खनाल भन्नेको हाम्रो एकजना सेनाको कर्सापसँग बसेर मासु र भात खाइरहेको थियो भनेपछि त्यही हो, ठुला कुरा गर्ने है। माओवादी हिंसाकालमा उनको दाइ चन्द्र खनाल बलदेवले लुटेको सबै, यो सबै आलिसान महल, उसको चाहिँ त्यो गाडी साडी सबै त्यही हो लुटेको। अब यहाँका मिडियाहरूले मिसनमा बोक्छन्, जस्तो कसले बोक्छ, हिमालले बोक्छ, कान्तिपुरले बोक्छ, जस्तो टिकाराम यात्री जस्ताले बोक्छन्, सुधीर शर्मा जस्ताले बोक्छन्, हाम्रा राजाराम गौतमजी जस्ताले बोक्नुहुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ पिकअप गरियो। कन्सपिरेन्सी थ्योरी हो यो। अहिले तपाईँको सुशीला कार्कीको मुभमेन्ट एनजिओ महासङ्घको बनेको भन्ने कुरा कन्सपिरेन्सी थ्योरी हो, सारा कुरा सार्वजनिक आएको छ होइन। भियतनाम वारमा नेपालबाट तपाईँको अमेरिका लैजाने एउटै मात्रै पत्रकार रमेशनाथ पाण्डे, रमेशनाथ पाण्डेकी नातिनी यो मुभमेन्टमा छ गणतन्त्रको ब्यानरमा, तनुजा पाण्डे, निश्चलनाथ पाण्डेकी छोरी होइन। रमेशनाथ पाण्डे भनेको त त्यो व्यक्ति हो, राजाले परराष्ट्र मन्त्री हुँदा चाइना पठाउनुको भन्दा चिनले फ्याक्स नै गरेको छ दरबारमा, यो मान्छे नपठाऊ भनेर। यार मसँग त्यो कपी छ फ्याक्सको। भनिसकेपछि कस्ता पात्र छन् भन्ने कुरा हामीले हेरेका छौँ। यो जस्तो तनुजा पाण्डे, अस्ति टिकाराम यात्रीले ल्यायो नि त्यो जेनजी मुभमेन्टमा एकजना त्यो तपाईँको चाहिँ ठिटीलाई होइन, त्यो मैले आज मेरो सामाजिक सञ्जालमा सबै त्यो फालिदिएको छु। यी सबै अमेरिकनसँग जोडिएका छन् होइन, हार्डकोर अमेरिकनसँग। र यसमा इन्डियन सेना नै आफै क्या, जस्तो 46मा त कमसेकम राजनीतिक व्यक्तिहरू थिए, आए पनि हरकिशन सिंह सुरजित आयो, तपाईँको चाहिँ के भन्दा चन्द्रशेखर सुब्रमण्यम स्वामीहरू देखिए, जस्तो 62-63मा कर्ण सिंहहरू देखिए, अनि जस्तो 12 बुँदे सम्झौता दल माओवादी अब त्यो जस्तो देखियो होइन। पछाडि अहिलेको त प्रत्यक्ष सेना संलग्न छ र मात्रै होइन के, आर्मीको प्रत्यक्ष संलग्नता देखियो यो घटनामा। त्यसकारण माधव नेपाल मार्फत राजाले अस्वीकार गरेको सूचना किन फाल्यो त भन्दा यो कसले गराएको छ घटना भन्दा जसले उहाँको दाइलाई मार्यो उसैले यो घटना घटाएको छ, जसले उहाँलाई दानवीकरण गरेर तपाईँको चाहिँ के भन्दा गद्दीबाट चाहिँ फ्याँक्यो उसैले यो घटना घटाएको छ। भनेपछि त्यो प्लेटफर्ममा उहाँ आउनु भनेको त के हो भन्दाखेरि भोलि अशरफ घानी या दलाई लामा बन्नु होइन। र यो जो इन्डियन आर्मीको दुई तारे जर्नल आइसकेपछि यी सबै घटनाक्रमहरू भए र यसले त प्रश्न देखियो होइन। अब यहाँ त अशोक राज सिगदेलजीले ढाकेर पनि अब नढाकिने भयो नि त। जस्तो प्रज्वल शमशेरले अथवा विवेक शाहले ढाक्न खोजेको वस्त्र 2001 को दरबार हत्याकाण्ड होइन, जो सेनाले गरेको दरबार हत्याकाण्ड ढाक्न खोजेको वस्त्र दिपेन्द्र र यता अधिराज कुमार देखाएर 2002 मा निस्केको मन्थली रिभ्यूले सबै कुरा के भन्दा पर्दाफास गरिदियो। त्यस्तै इन्डियन आर्मी आएको दुई तार जर्नल आएर सबै कुरा भएको कुरा त अब यो बुधबारे साप्ताहिकले के भन्दा सार्वजनिक गरिदियो होइन। भने तपाईँहरूको धोती त अब यो त खुस्किसक्यो नि। त्यसमा यस षड्यन्त्रका पछाडि भारत पनि सामेल छ। अब यसको मूल्य भारतले चुकाउनुपर्छ, किनभने अब लद्दाखबाट सुरु भएको छ मुभमेन्ट त सुरु भयो नि, त्यो लद्दाख पनि के भन्दा चिनको सीमा हो। अब बिहारमा प्रशान्त भूषणहरू, उत्तर प्रदेशमा ध्रुव राठीहरू, अब इन्डियन भोग्नुपर्छ इन्डियनले। यो मुभमेन्ट भारतमा गयो भने भारत विभाजन हो। त्यसले चिनियाहरूले पनि यो राम्रोसँग बुझ्न् होइन। भारत चिन भाइ भाइ देखियो नि, लिम्पियाधुरा लिपुलेखको के भन्दा बनियागिरीको परिणाम नेपालमा के भयो, कहाँनिर भारतले इन्डियनलाई चाइनिजहरूलाई फसाइदियो होइन। यो कुरा त के भन्दा चाहिँ हेक्का होला नि अब त। त्यसले यो घटना दरबार हत्याकाण्ड 2 हो, एकदम यसमा चाहिँ प्रश्न हुनुहोस्। यो भारतीय सेनाको आगमनले पनि यो कुरालाई पुष्टि गर्छ। धन्यवाद।